म त मरे पनि हुन्छ, तिमीले मलाई छाडी जाँदा। सजिलो गरी हाँसेर बोल्नु सक्ने शब्द होइन नि त त्यो, मेरो लागि पनि एकदम। त्यही भएर अब कुरा आइहाल्यो भन्नुपर्छ। जहाँ जहाँ जान्छौ तिमी, म पाइला बनी पछ्याइरहन्छु। रुन्ची चाहिँ म धेरै रुन्ची छु, रुन्छु धेरै, सानो सानो कुराहरूमा पनि चित्त चाहिँ दुख्छ। हजुर, अनि
हाँसेको सबैले देख्छ, रोएको कसैले देख्दैन है।
हजुर
तपाईँ हाँस्दा म पनि हाँस्न सक्छु, तर तपाईँ रुँदा म रुन सक्दिनँ।
दुखी हुनुपर्ने एउटा अवस्थाहरू भएछ भने पछि म आफै रियलाइज गर्छु किन कसरी भयो भन्ने कुरा, र म आफै आफै फकिन्छु, मलाई फकाउनु पर्दैन।
भनेपछि आफ्नो लाइफ पार्टनरलाई सजिलो रहेछ नि त।
झिरमाउनिनु त्यो एउटा कुरा, पिरमाउनिनु एउटा कुरा। यो जन्मभरि सहेको व्यथा त्यो पनि भनिन, तिम्रो जस्तो मुटु मेरो पनि।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी ईन्द्र जिजीबिषा। हामीले यस कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र आज चाहिँ मैले विशेष गरी गीत सङ्गीतको कुरा गर्न लागिरहेको छु र आजको मेरो अतिथि हुनुहुन्छ प्रवृत्ति राई। हजुर, उहाँले चाहिँ योभन्दा अगाडि भिजन आइडल पनि जितिसक्नु भएको छ र अहिले पछिल्लो समयमा अहिले सञ्चालनमै रहेको एलम्बर आइडलको एक प्रतिस्पर्धी पनि हुनुहुन्छ। अत्यन्तै मिठो स्वरको धनी, कोकिलकण्ठ आवाजकी धनी प्रवृत्ति राई खोटाङ जिल्लाबाट काठमाडौँ आएर अध्ययन पनि गरिरहनु भएको छ। सङ्गीत विषय लिएर अहिले डिप्लोमा अध्ययन गरिरहनु भएकी प्रवृत्ति राईसँग आजको मेरो कुराकानी रहनेछ। हजुर, यति बेला चाहिँ मेरो अतिथि प्रवृत्ति राईलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
खोटाङबाट काठमाडौँ आउनुभएको छ अध्ययनको लागि प्लस सङ्गीतको लागि।
हजुर हजुर
अहिले सङ्गीत विषय नै लिएर पढ्दै हुनुहुन्छ,
हजुर, मैले सङ्गीत नै पढिरहेको छु अहिले, आरआर कलेज यता भृकुटी मण्डप साइड।
बिमी उच्च गर्दै हुनुहुन्छ।
हजुर हजुर।
ओके, अहिले एलम्बर आइडलमा एक खरो प्रतिस्पर्धी तपाईँ।
खरो चाहिँ नभनौँ, पार्टिसिपेन्ट चाहिँ छु, अब के अरे सहभागी चाहिँ भएको छु। अहिले टप 10मा छौँ हामी, टप 10 10जना। अहिले धेरैजना साथीहरू हुनुहुन्थ्यो, उहाँहरूमा अहिले 10जनामा चलिरहेको छौँ, 10जना टप 10 बाँकी छौँ।
10जना तपाईँहरू अहिले 10जना हुन्छ। 10जना मध्येबाट तपाईँ आफूलाई कतिको डिजर्भ मान्नुहुन्छ?
डिजर्भ त अब सबैजना आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो एउटा स्थानबाट उत्तिकै अब्बल हुनुहुन्छ। मैले आफूलाई कति गर्नु सक्छु भन्ने भन्दा पनि सबैजना एक सय एक छौँ होइन। अब सबैजना आफ्नो आफ्नो ठाउँबाट बराबरी मेहनत गरेर गरेको रिजल्ट चाहिँ टप 10 हो नि त। अब त्यही भएर आफ्नो आफ्नो ठाउँबाट उत्तिकै अब्बल पार्टिसिपेन्टहरू हुनुहुन्छ, त्यही भनौँ।
है।
हजुर
तर अहिले चाहिँ भर्चुअल पऱ्यो होइन?
हजुर हजुर हजुर
पहिले चाहिँ लाइभ दिनु पर्थ्यो, अहिले चाहिँ भर्चुअल गरिरहनु भएको छ।
हजुर,
फरक केही भयो अनुभव?
धेरै फरक छ। अब लाइभ गर्नु भनेको अब सबैजनासँग अगाडि, अब लाइभ अगाडि फेस टु फेस कुरा गरेर अनि जजहरूको कमेन्ट साथसाथै अगाडि चल्नु, अनि र यो चाहिँ अब अनलाइनबाट धेरै फरक छ। फरक चाहिँ अब त्यही माथि अलिकति के भन्छ त्यो नर्भस पनि हुने कि त्यो अब नयाँ तरिका फर्स्ट टाइम यस्तो यो अब अनलाइनबाट भएकोले गर्दाखेरि धेरै फरक छ। अलिकति नयाँ नयाँ कुराहरूको ज्ञान पनि भइराखिरहन्छ भनौँ चाहिँ।
तर सुधार्ने मौका चाहिँ यसमा अलिक बढी कि कसो? किनभने आफूले रेकर्ड गर्नु पाइयो, रेकर्ड गरेर चाहिँ फेरि भयो भएन आफूले एकपल्ट सुनेर पठाउन पाइयो कि त्यो पाइएन?
त्यो चाहिँ हुन्छ, त्यो चाहिँ अब आफूले भिडियो गरेर अलरेडी आफूले रेडी गरेर पठाउनु पर्ने भएकोले गर्दा त्यो केही चान्सहरू चाहिँ हामीलाई मिल्छ, अवश्य त्यो पार्टिसिपेन्टहरूलाई मिलेको छ।
पाउँछ।
तर आफ्नो जति खुबी त्यही त हो जाने, अब त्यही नै हो पठाउनु पर्ने। त्यो मात्रै अलिकति फरक हो, लाइभ गर्दाखेरि अलिकति एकचोटि गरेको भन्दा त्यसलाई फेरि पनि गर्छु, कन्टिन्यू गर्छु भनेर भन्नु पाइँदैन। तर त्यो अब अनलाइनबाट चाहिँ भिडियो पठाउँदाखेरि लागि आफूलाई चित्त नबुझे फेरि पनि गरेर पठाउनु मिल्ने त्यो चान्स चाहिँ मिलेको छ। जे होस् हजुर।
मिलेको छ। ओके, हाम्रो यो कार्यक्रमबाट एउटा गीत सुनाउनु पर्ने हुन्छ। तपाईँले एउटा गीत पनि रेकर्ड गरिसक्नु भएको छ होइन? अब आफ्नै सुनाउनुहुन्छ कि अरूको सुनाउनुहुन्छ आज चाहिँ?
फर्स्टमा चाहिँ म मेरो आफ्नै गीत नै सुनाउन चाहन्छु, किनभने त्यो एउटा एक खालको उत्साह फर्स्ट टाइममा अब गीत रेकर्ड एउटा त्यो खुसी होइन, त्यत्तिकै त्यो बेला म सम्झिन चाहन्छु आदरणीय दाई प्रमोद श्रेष्ठ दाईको शब्द छ र सङ्गीत मेरो आफ्नै गुरु भक्त विश्वकर्मा दाईको सङ्गीतमा रहेको तिमीले मलाई छाडी जाँदा। अघि हजुरले कुरा गर्नुभयो भिजन आइडलको पनि कुरा गरिहाल्नुभयो। भिजन आइडल सिजन 2 को चाहिँ फर्स्ट रनर अप उपाधि चुम्न सफल भएको थिएँ। त्यस पश्चात एउटा गीत रेकर्ड त्यही अवसरमा भएको थियो। म त्यो थोरै थोरै गुनगुनाउन चाहन्छु।
ओके।
तिमीले मलाई छाडी जाँदा मेरो के हालत हुन्छ, सत्य कसम धरो धर्म म त मरे पनि हुन्छ, म त मरे पनि हुन्छ। तिमीले मलाई छाडी जाँदा छाडी जाँदा हो। हस्, thank you.
निकै मिठो गीत गाउनुहुन्छ यहाँले, तिमीले मलाई छाडी जाँदा। अलिकति रमाइलोतिर पनि जाउँ न है। तपाईँले खोटाङबाट सायद छोडेर आउनुभयो होला कसैलाई?
छैन, त्यस्तो चाहिँ होइन। अब छोडेर त अब अभियसली आएँ, फ्यामिलीलाई छोडेर आएँ। अब त्यहाँको साथी सङ्गी नै रहनुभयो उता, अब आफ्नै आफ्नो आफ्नो कार्यव्यस्तता, आफ्नो आफ्नो अब भनौँ न आफ्नो आफ्नो बाटोमा हिँड्नुपर्ने भएकोले गर्दा अभियसली छोड्नु त छोडेँ। तर त्यस्तो अब हजुरले सोध्नु भएको
धेरै कुरो छोडियो, फ्यामिली छोडियो, ठाउँ छोडियो, साथीभाइ इष्टमित्र छोडियो, तर विशेष एउटा
विशेष चाहिँ नभनौँ, त्यस्तो चाहिँ रहेन हजुर।
छोडिएन। भनेपछि गीतको शब्द जस्तो यथार्थ होइन।
यथार्थ होइन, यो चाहिँ गीत मात्रै हो। अब गीत बन्यो होइन, बनाउने अब रचनाकार हुनुहुन्छ आदरणीय दाइ प्रमोद श्रेष्ठ दाई, उहाँले लेख्नुभयो, उहाँलाई थाहा होला, केही पर्सन उहाँलाई थाहा होला यो गीतको बारेमा।
शब्द सायद उहाँलाई चाहिँ हो कि।
अब मलाई चाहिँ मेरो चाहिँ त्यो होइन त्यस्तो, हजुर गीत मात्रै।
प्रायः जसो गायक गायिका अथवा सिङ्गरहरू चाहिँ अरूको भावनामा बगिदिनु पर्ने र कतिपय चाहिँ गीतको शब्दसँग गायक गायिकाको यथार्थ पनि मिल्न जान्छ।
हजुर जाला।
पक्कै होइन? जाला।
हजुर
तपाईँको कतिको गएको छ आजसम्म जिन्दगीमा?
छैन, छैन नै भन्छु, मेरो चाहिँ 100% sure हो, नो डाउट।
100% are sure? रिसाउला नि कोही कोही?
होइन, अब किन रिसाउने, अब छँदै छैन त कसरी रिसाउनु, हुँदैन त्यस्तो दाइ।
ढाँटिरहनु भयो?
होइन होइन होइन, म एकदम सिरियसली बोलिरहेको छु, छैन ढाँटेको।
तपाईँको हँसाइ, तपाईँको आँखाले पनि ढाँटेको कुरा बताइरहेको छ।
ल यो चाहिँ झुटो, त्यो चाहिँ हजुरले चाहिँ बरु ढाँटेर बोलिरहनु भएको छ भन्ने लागिरहेको छ मलाई।
होइन, मलाई सोध्नै भएको छैन मैले के ढाँटेर।
होइन, मेरो आँखाले झुटो बोलिरहेछ भन्ने कुरा चाहिँ हजुरले झुटो बोल्नुभयो भन्ने लाग्यो मलाई चाहिँ।
ओके, हामी अलिकति रमाइलो गऱ्यौँ। फेरि हामी विषयवस्तुतिर फर्कौँ। तपाईँ खोटाङमा जन्मिनुभयो, त्यसपछि काठमाडौँ आउनुभयो है। खोटाङमै एसएलसी त उतै गर्नुभयो,
हजुर खोटाङमै गरेँ। अनि अहिले हजुर सङ्गीत पनि मैले खोटाङमा 2 वर्ष जति सानो कला केन्द्र अब गर्दैछ यहाँलाई हजुर दिक्तेलमा, त्यही संस्थामा अब सुरुवाती चरणबाटै मैले सिकेँ अलमोस्ट 2 इयर्स जति।
सङ्गीत पनि त्यतै सिक्नुभयो।
अनि त्यसपछि यता काठमाडौँ झरेँ। हजुर
हरेक मान्छेको एउटा अन्तर्कथा, अन्तर्सङ्घर्षहरू हुन्छ भन्छन् होइन? र विशेष गरी गीत सङ्गीतको क्षेत्रमा लाग्ने, साहित्यको क्षेत्रमा लाग्नेहरूको त झनै अन्तरसङ्घर्ष र हरेक अन्तर्कथा व्यथाहरू हुन्छन् भन्छन्। तपाईँको चाहिँ यो विगतलाई फर्केर हेर्दा कस्तो छ क्या तपाईँको पृष्ठभूमिहरू? फ्ल्यासब्याक गर्दाखेरि कस्तो थियो तपाईँको पृष्ठभूमिहरू चाहिँ त्यति बेला?
पृष्ठभूमिहरूको कुरा अब सामान्य सबैजनाको अनुभव हुन्छ भनौँ, अनुभवदेखि लिएर हरेक विगतहरू हुन्छ। विगत त अभियसली सबैको हुन्छ होइन, अहिले नै वर्तमान नै चाहिँ त्यो विगतमा परिणत भएर जाने हो। मेरो सम्झिनु पर्दा अब जसरी फाल्टु मान्छेको चल्छ त्यही सामान्य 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 नै भन्छु म, सामान्य सोच्छु। किनभने
फ्यामिलीमा को को हुनुहुन्छ?
फ्यामिलीमा अहिले चाहिँ दाजु भाउजू हुनुहुन्छ अनि दिदी, मेरो भन्नुपर्दा बाबा मम्मी चाहिँ हुनुहुन्न।
ए बाबा मम्मी चाहिँ कसो
बाबा मम्मी डेथ भयो भनौँ न, अब रहनु भएन कति
भयो भनौँ न भनेर अलिकति अस्पष्ट भन्नुभयो नि।
होइन। अब त्यो हजुर सजिलो गरी हाँसेर बोल्नु सक्ने शब्द होइन नि त त्यो मेरो लागि पनि एकदम।
ए भयो भयो, ओके,
त्यही भएर अब कुरा आइहाल्यो
आइहाल्यो है।
भन्नुपर्छ। हुनुहुन्न, बाबा मम्मी हुनुहुन्न। सामान्य अनि बाँकी जिन्दगीहरू जिउने प्रयासहरू छ भनौँ, त्यही भनौँ।
पक्कै पनि यो एउटा दुःखद कुरो पनि हो र दुःखद कुरोलाई पनि हामीले सहज रूपमा लिन सक्नुपर्छ, किनभने मृत्यु शाश्वत सत्य हो होइन। यो कसैले टारेर टर्दैन। जहाँ जन्म हुन्छ त्यहाँ सँगै मृत्यु पनि आएको हुन्छ, जहाँ सुरुवात हुन्छ त्यहाँ अन्त्य पनि भएर आएको हुन्छ। तपाईँ कोहीसँग प्रेममा पर्नुहुन्छ, प्रेममा पर्नुको अर्थ नै त्योसँग छुट्टिनु पनि हुनसक्छ होइन। कसैसँग भेटिनुहुन्छ, भेट्नुको अर्थ छुट्नु पनि हुन्छ र हामीले यसलाई सजिलै रूपमा स्वीकार्नुपर्छ। मेरो बाबा हुनुहुन्न, मेरो मम्मी हुनुहुन्न भनेर हामीले एक प्रकारको दुःख त लाग्छ, किनभने संसारको सबैभन्दा प्यारो चिज आमाभन्दा सायद अर्को के होला र होइन। हरेक नारीले, हरेक युवतीले छानी छानी बोयफ्रेन्ड भेट्छ, हरेक युवाले छानी छानी गर्लफ्रेन्ड भेट्छ, हरेक श्रीमानले श्रीमती भेट्न सक्छ, श्रीमतीले श्रीमान भेट्न सक्छ, साथीभाइ भेटिन्छ, तर संसारमा नभेटिने भनेको आमा बाउ हो। एकपटक उहाँले हामीलाई जन्म दिनुभयो, हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो, यत्रो बनाउनु भयो, अनि उहाँले अब यो संसार छोडेर जानु भएछ। तपाईँको पनि मेरो पनि छोडेर गइसक्नु भएको छ। हामी दुवैजना उस्तै रहेछौँ। यद्यपि हामीले यसलाई स्वीकार्नै पर्छ र हामी पनि फेरि जाने बाटो चाहिँ त्यही हो होइन। हामी भनेको धरतीको दुई दिनको पाहुना, कति दिन नै पो यो धरतीमा बाँचिन्छ र होइन। बाँचिन्जेल यस्तै होइन, साथीभाइ आत्मरतिमा रमाउने अथवा आफै खुसी हुने त्यही नै प्रयास हो कि हरेक मान्छेको अन्तर्कथा हुन्छ, अन्तर्व्यथा हुन्छ। तपाईँको पनि त्यस्तै रहेछ है। अहिले काठमाडौँ बसाइ चाहिँ कसरी चलिरहेको छ त? काठमाडौँको ठाउँ होइन, यहाँ हरेक कुरोमा पैसा पेमेन्ट गर्नुपर्छ होइन,
सामान्य दिनचर्या चलिरहेछ। अब मैले नै अब जब स्टार्टहरू गरेको छैन, मैले चाहिँ हजुर मैले चाहिँ लगातार म्युजिकमै केही अध्ययनहरू गर्ने कामलाई अलिकति बढी फोकस गरिराखिरहेको छु।
जब गर्नुभएको छैन नि,
अहिले त्यही माथि लकडाउनको समस्याहरूले गर्दा हरेक कुराले चुनौती दिए तापनि सकेसम्म आफूले अँगालिसकिसकेको एउटा इन्डस्ट्रीलाई अलिकति राम्रै तरिकाले बुझौँ, राम्रै तरिकाले अध्ययन गरौँ भन्नेतिरै छु। र म खासै त्यो अब आफ्नो दिनचर्या टार्नुको लागि, छाक टार्नुको लागि त्यो मैले अहिले नै स्टार्ट गरिसकेको छैन। अब फ्यामिलीमा हुनुहुन्छ सदस्य, फ्यामिली सदस्यहरूबाटै त्यो सामान्य खर्चहरू हजुर मिलिरहेको छ अहिलेसम्म चाहिँ।
सहयोग भइरहेछ।
र नै पनि ढुक्क छु भनौँ न, ढुक्क भएरै आफ्नो इन्डस्ट्रीमा अगाडि पाइला चाल्ने कोसिस गर्दैछु।
अन्तर कथाहरू भनिरहँदाखेरि होइन, जीवन सङ्घर्षका कुराहरू गरिरहँदाखेरि अलिकति सङ्गीतमय बनाऊ जस्तो लाग्यो मलाई। कुनै गीत सुनौ कि कसो?
हुन्छ, म अहिले चाहिँ चाँदनी शाहको रचना अनि नातिकाजीको शब्द, एउटा पुरानो एकदमै पुरानो स्रष्टा तारादेवीले गाउनुभएको उकाली ओह्रालीहरूमा थोरै गुनगुनाउँछु, अलिकति हावाले डिस्टर्ब गरिरहेको छ।
चाँदनी शाह यो उहाँको एक उपनाम हो र उहाँ यथार्थमा चाहिँ ऐश्वर्य राज्य लक्ष्मीदेवी शाह हुनुहुन्थ्यो। वीरेन्द्र राजाको उहाँ रानी हुनुहुन्थ्यो र उहाँ गीतकार पनि हुनुहुन्थ्यो, निकै मिठो मिठो गीत लेख्नुहुन्थ्यो। ओके, हामी यो गीत सुन्छौँ तारादेवीको आवाजमा भन्नुभयो नि यहाँले, अहिले चाहिँ प्रवृत्ति राईको आवाजमा।
उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा सुन्दर ती दहहरूमा हिमालका विशाल छातीहरूमा जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु। उकाली ओह्रालीहरूमा। Thank you.
अघि नै हामीले भन्यो यो अत्यन्तै पुरानो गीत हो र अत्यन्तै कर्णप्रिय गीतहरू पनि हुन्। त्यो अहिलेको जेनेरेसनले यति पहिलाको गीत गाउनु भनेको एकदमै चुनौती पनि र चुनौतीलाई सामना गरेर यति मिठो गाउनुभयो, यहाँलाई धन्यवाद। जस्तै यहाँ सुगम सङ्गीतको अलावा अरू कुन कुन प्याटर्न चाहिँ गर्नुहुन्छ यहाँले?
प्याटर्न मतलब सङ्गीतभित्रै कि?
हजुर, जस्तै लोक, आधुनिक होइन, फिल्मी, पपहरू, ऱ्यापहरू विभिन्न हुन्छ नि।
हजुर, मैले चाहिँ बढी अब भोकललाई म्याच चाहिँ आधुनिक मोडल गीतहरूलाई चाहिँ अलिकति बढी न्याय दिन सक्छु कि भन्ने लाग्छ। त्यही भएर आधुनिक गीतहरू बढी, सामान्य लोक पपहरू सामान्य भनौँ, सामान्य बेस्ट चाहिँ के अरे मेन चाहिँ आधुनिकलाई।
तपाईँको प्रायोरिटी चाहिँ सुगम सङ्गीतलाई हो भने चाहिँ परिआएको खण्डमा लोकगीत पनि गाउनुहुन्छ?
हजुर, लोक सामान्य पूर्वेलीहरू मनपर्छ।
पूर्वेलीहरू है, कुनै पूर्वेली लोकगीत गाउन गुनगुनाउन सकिन्छ?
हजुर। पूर्वेली लोकगीत लीला राई र राजपाल दाईले गाउनुभएको एउटा धरान धनकुटा एकदमै चर्चित गीत।
मलाई पनि मनपर्ने है।
हजुर, थोरै थोरै गुनगुनाउँछु।
ओके।
भेटैमा भयो सोल्टीज्यू के छ नि समाचार, धरान धनकुटा भेरेटार सोल्टीज्यू हुन्न है घरबार। हस्, thank you.
यहाँ जति सुगम सङ्गीतमा राम्रो हुनुहुन्छ त्यति नै लोक गीतमा पनि अथवा लोक विधामा पनि त्यत्तिकै पोख्त हुनुहुन्छ। विशेष गरी गीत सङ्गीतमा रमाउने मान्छेहरू भावुक हुन्छ भन्छन् नि, तपाईँ चाहिँ कतिको भावुक हुनुहुन्छ?
मलाई त्यस्तो लाग्दैन खासै, म चाहिँ भावुक छु भन्ने त्यो मैले साथीभाइहरूबाट पनि त्यस्तो खालकोहरू पाउँदिनँ र म आफैलाई पनि त्यस्तो लाग्दैन, छैन भन्दा नि हुन्छ। सिचुएसन अनुसार सामान्य अब भावुक त भइ नै हालिन्छ होइन, तर अब
कहिलेकाहीँ तपाईँ रुनु भएको छ, बेसरी डाक्कु छोडेर रुनु भएको छ?
मेरो ब्याकग्राउन्डहरू बारेमा बुझिहाल्नुभयो, यो क्वेसन त धेरै सिम्पल हो होइन, धेरै सामान्य मेरो लागि।
नै त्यो मैले त्यो जुन बुवा मम्मीको कुरा बाहेक अरू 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 बेला
होइन, रुन्ची चाहिँ म धेरै रुन्ची छु, रुन्छु धेरै सानो सानो कुराहरूमा पनि चित्त चाहिँ दुख्छ।
दुख्छ?
हजुर, अनि त्यसको सबैभन्दा ठुलो खती चाहिँ, सबैभन्दा ठुलो के भन्छ त्यो बाटो चाहिँ, पार्ट चाहिँ त्यही नै हुँदो रहेछ, आँसु खसाल्नु सजिलो। हजुर, अनि त्यो अब आँसु खसालिसकेपछि अलिकति आफै हलुका भए जस्तो त्यो महसुस हुन्छ।
तर तपाईँलाई थाहा छ, हाँसेको सबैले देख्छ, रोएको कसैले देख्दैन है।
हजुर।
तपाईँ हाँस्दा म पनि हाँस्न सक्छु, तर तपाईँ रुँदा म रुन सक्दिनँ।
हजुर,
यो संसार यस्तो छ नि।
हो, त्यस्तै छ।
त्यस्तै छ है।
हजुर।
तपाईँ रुनुभयो, मन दुख्यो तपाईँको, चित्त दुख्यो अनि रुनुभयो है। त्यति बेला तपाईँले चाहिँ कसैले तपाईँलाई फकाउनु पर्यो भने के गरिदियो भने तपाईँ फकिनुहुन्छ, के गर्दा खुसी लाग्छ?
पहिलो कुरा त अब म मात्रै होइन, मलाई लाग्छ अब सामान्य फाल्टु अरू मान्छे पनि, अन्य मान्छे पनि त अब मन दुखेको के कारणले हो, त्यस अब त्यो रिजनको चित्त बुझ्दो केही अब पार्टहरू चाहिएला होइन खुसी हुनुको लागि। यदि त्यो सम्भव नभए अब आफूलाई मनपर्ने कुराहरू होला, अब आफूलाई कसरी त्यो हल गर्न सकिन्छ। नभए मलाई चाहिँ त्यस्तो फकाइराख्नुपर्ने स्थितिहरू आजसम्म छैन भने र त्यो हुँदैन, आफै फकिन्छु एकदम।
आफै फकिनुहुन्छ भनेपछि पछि
त्यो म होइन, अब मलाई दुःख लाग्यो भने कुनै चिजमा अब मैले त्यो खालको एउटा के भन्छ दुखी हुनुपर्ने एउटा अवस्थाहरू भएछ भने पछि म आफै रियलाइज गर्छु किन कसरी भयो भन्ने कुरा, र म आफै आफै फकिन्छु, मलाई फकाउनु पर्दैन।
हो, भनेपछि पछि आफ्नो लाइफ पार्टनरलाई सजिलो रहेछ नि त।
खै अब त्यो बेलासम्म यस्तै रहन्छ भन्ने पनि हुन्न, फेरि सबै आफैले मात्रै बुझ्ने हुन्छ भन्ने पनि हुन्न।
किन मन पनि मौसम जस्तै चेन्ज हुन्छ र?
होइन, अब बुझ्नै पर्ने कुरालाई त अभियसली बुझिहालिन्छ जसले पनि होइन। अब मनन गर्नुपर्ने कुरालाई अभियसली सबैजनाले मनन गर्नुपर्छ। यदि त्यो भएन भनेदेखि अब एक आपसमै पनि राम्रो मित्रता हुन्न होला जस्तो लाग्छ मलाई होइन। आफैले गल्ती गरेर या त अनि अरूले गल्ती गरेको छ भने पनि के कारणले भयो भन्ने कुरा त्यो आफूले कमसेकम मनन गर्न सक्यो भने त्यो आफ्नो एउटा खुबी पनि होला भन्छु। त्यो भएर अब बुझ्नुपर्ने कुराहरू अभियसली बुझिहालिन्छ। अब सामान्य फाल्टु कुराहरू अब भित्री मनदेखि अनि अब गर्दा पटक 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 दोहोरेर भएको चिजहरूबाट त अब हुन्छ नि फरक फरक पीडाहरू। त्यसरी यदि त्यो पटक पटक दोहोरिराखेर अब जति भन्दा पनि नभएर त्यो खालको हो भने त सधैँ आफूलाई मात्रै आफैले आफैलाई एक्सक्युज गरेर राखेर पनि त साध्य हुन्न त्यो त होला।
एउटा हाम्रो मान्यता के छ भन्दाखेरि यो ओठ नि, ओठ पातलो हुने मान्छे चाहिँ धेरै बोल्छ अरे, धेरै क्लेभर पनि हुन्छ अरे, धेरै बाठी पनि हुन्छ अरे, धेरै मुख चलाउँछ अरे भन्छन् नि। तपाईँ चाहिँ कस्तो हुनुहुन्छ? ठ्याक नढाँटिकन भनिदिनुहोस् आज।
म चाहिँ लाठी होइन। अब सानोमा चाहिँ अब छुच्ची नै हो, धेरै बोल्थेँ, धेरै कराउँथेँ, हजुर धेरै गर्थेँ म।
छुच्ची नै हो, फाइट पनि गरियो है,
अनि धेरै रमाइलो खालको, धेरै फ्याङ्ली त अहिले पनि छु, खुलेको साथीहरूसँग अब केही नै बाँकी नराखिकन सेयर गर्ने यताउता। तर अहिले अब हरेक खालको त्यस्तै भनौँ न, मान्छे परिस्थितिले पनि अलिकति चेन्ज ल्याउँछ, आफूमा ल्याउँदो रहेछ। त्यो कारणले अब आफ्नै अब एउटा उहरू देखेर नै अँगाल्नु खालको के अरे औँल्याउने खालको जस्तो चाहिँ छैन भनौँ। मतलब अब त्यस्तो ओठ पातलो हुँदाखेरि धेरै बोल्ने ओर्ने भन्ने खालको चाहिँ अहिले चाहिँ ममा छैन त्यस्तो भनौँ न।
क्लेभर। ए मतलब पहिला चाहिँ खुब फाइट गरिन्थ्यो स्कुल पढ्दा सानोमा है, त्यस्तो याद छ त्यस्तो घटनाहरू?
क्लेभर धेरै छ।
केटाहरूलाई पनि कुटिन्थ्यो कि?
होइन, त्यस्तो फाइट मतलब अब झगडा गरेकै चाहिँ होइन, तर अब विभिन्न खालको खेलहरू चाहिँ खेलिन्थ्यो अब जेन्ट्सहरूसँग पनि। अनि जेन्ट्सहरूसँग खेल्नु त अब अहिलेको लागि त सामान्य नै हो, सामान्य नै सोच्छ जसले पनि। तर त्यति बेला अरू अरू लेडिजहरू नखेलिरहँदा पनि म चाहिँ खेलेको हुन्थेँ, सामान्य भिडेको हुन्थेँ, त्यस्तो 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 खालको एउटा त्यो पलहरू।
भनेपछि तपाईँ अहिले यो सङ्गीत क्षेत्रमा नलागेको हो भने तपाईँ खेलाडी बन्नुहुन्थ्यो।
त्यो पनि होइन, त्यो एउटा बच्चा बेलाको त्यो रहर मात्रै हो।
रहर।
मैले त्यस्तो खेलमै केही गर्ने खालको त्यो मेरो के भन्छ स्वास्थ्यले दिएको पनि होइन, भनेको पनि होइन, र त्यो मैले चाहेको पनि चिज होइन। मैले सानैबाट अँगालेको भनेको म्युजिक नै हो। अनि म्युजिकभन्दा फाल्टु खासै खासै छैन सामान्य अध्ययनहरू, अनि म्युजिक नै हो मेन चाहिँ, सङ्गीतमै बढी हजुर भएँ।
यदि म्युजिकमा नलागेको भए के चाहिँ बन्नुहुन्थ्यो त? अर्को अप्सनको रूपमा हुन्छ नि, यो नभए त्यो भन्ने।
मैले म्युजिक नगरेको भए चाहिँ के हुन्थ्यो होला?
के सोचेकै हुनुहुन्न थियो?
सामान्य सब्जेक्टहरू पढिरहेकै हुन्थ्यो होला सम्भवतः। म्युजिकभन्दा फाल्टु कुनै सेक्टरमा त अवश्य हुनु चाहिँ हुन्थ्यो नै होला, तर अब ठ्याक्कै यही चाहिँ हुन्थ्यो भन्ने चाहिँ मैले सोच्नै सकिनँ।
यही नै भन्ने चाहिँ।
त्यति धेरै अन्ध भएर लाग्गेछ।
तर मैले त लभ is blind भनेर सुनेको थिएँ, तर तपाईँ त म्युजिकमा पो ब्लाइन्ड हुनुभयो क्या छ? लामो सास फेर्नुभयो लभको कुरा गरेपछि है।
होइन होइन होइन, अब त्यो लभ सबको चक्करहरूले मलाई त्यस्तो धेरै प्रभाव पार्ने होइन अहिले पनि।
ए भनेपछि अनुभव चाहिँ रहेछ,
दिइहालेँ। होइन होइन होइन, त्यो होला अनुभव भइसकिसकेपछि बढी तान्ला त्यो कुराहरूले, एउटा अर्को कुरा अनुभवै नभएपछि पनि तान्दैन, अनुभवै नहुँदाखेरि पनि तान्दैन।
अनुभवै नभएको हो त।
हो एकदम।
फेरि रिपिट गरेँ, are you sure?
Yes sure.
Okay, continue.
के भन्दै थिएँ म?
ओके, हामी रमाइलो कुराकानी गर्दैछौँ। बिचबिचमा हामी केही विभिन्न रमाइलो प्रसङ्गहरू जोडेर यहाँलाई खुसी अथवा मनोरञ्जन दिने प्रयास पनि गरिरहेका छौँ र भने हामी प्रवृत्ति राईको आवाजबाट केही गीतहरू पनि सुनिरहेका छौँ। यति बेला फेरि हामी एउटा गीत सुन्छौँ। यहाँले पहिला आफ्नो एउटा गीत सुनाउनु भयो, त्यसपछि चाँदनी शाहको शब्द रचनामा रहेर तारादेवीले गाउनुभएको स्वर किन्नरी पनि भनिन्छ उहाँलाई, तारादेवीलाई। अर्को चाहिँ कुन सुनाउनुहुन्छ?
अहिले पनि एकदमै पुरानो सिङ्गर, एकदमै सङ्गीतको एउटा धरोहरहरू भक्तराज आचार्य भजन शिरोमणि भक्तराज आचार्यको स्वरमा रहेको एकदमै मलाई मनपर्ने गीत म थोरै गुनगुनाउँछु। एकदमै गाह्रो चाहिँ भइराखिरहेछ। पुरानो गीतहरू गाउन चाहिँ पनि हाम्रो लागि के भन्छ त्यो सकसको विषय भनौँ न हो।
एकदम एकदम एकदम।
प्रिय तिम्रो मुहारमा हाँसो मैले कहिले देखिन, प्रिय तिम्रो मुहारमा हाँसो मैले कहिले देखिन, रुझेका परेलाहरू मैले कहिले ओ भनौ देखिन, प्रिय तिम्रो मुहारमा हाँसो मैले कहिले देखिन। हस्, thank you.
निकै मिठो गीत गाउनुहुन्छ है। प्रिय तिम्रो मुहारमा कहिले हाँसो देखिन।
देखिन।
साँच्चैकै यो धेरैको जीवनसँग मेल खाने शब्द,
अवश्य हजुर,
तर तपाईँको त होइन नि।
मेरो त होइन, मैले अघिदेखि भनिसकेँ, एउटै शब्द काफी छ मेरो लागि होइन। म अब अनुभवै नभएपछि अब त्यो शब्दले नछोएको भनेर अब बुझिदिनुहोस् न।
तपाईँ विगत केही समयदेखि निरन्तर सङ्गीतमा नै लागिरहनु भएको छ, अनवरत तरिकाले होइन, सङ्गीत सिक्ने हिसाबले होस् अथवा तपाईँको हरेक प्रतियोगिताहरूमा सहभागी भएर होस्, हरेक तौर तरिकाले चाहिँ सङ्गीतमा अविरल लागिरहनु भएको छ, निरन्तर लागिरहनु भएको छ। अब के छ तपाईँको अरू गीत रेकर्ड गर्ने कुनै सोचाइ बन्दैछ कि अथवा के छ त्यस्तो?
गीत रेकर्डिङ गर्ने कुराहरू त अब छँदैछ, त्यो त अभियसली हुन्छ, तर अहिले लगातार चाहिँ त्यो सोचमा छैन खासै। जान्नुपर्ने सिक्नुपर्ने कुराहरू नै पनि अझै धेरै छ, साधना गर्नुपर्ने। अहिले अब साधना गर्ने क्रममै छु, त्यही माथि अहिले अब लकडाउनले गर्दा पनि थोरै अब चल्नु चटपटाउनुलाई अलिकति गाह्रै परिराखिरहन्छ, गाह्रै समस्या भइराखिरहन्छ। अहिले चाहिँ अब निरन्तर साधना नै गर्ने क्रममै छु भनौँ म्युजिकलाई। अब फाल्टु पार्टिसिपेन्ट भएको छु अहिले एलम्बर आइडल, किराँत राई सांस्कृतिक कलाकार सङ्घद्वारा आयोजित एलम्बर आइडल हाम्रो सञ्चालन भइराखिरहेको छ, त्यसमा टप 10मा छु, अघि पनि कुरा भयो।
यसमा चाहिँ के भोटिङ छ कि कस्तो छ एलम्बर आइडलमा चाहिँ?
त्यसमा भोटिङ राउन्ड चाहिँ नहुने भन्ने जानकारी आएको छ हामीलाई। भोटिङ राउन्ड चाहिँ नहुने, युट्युबमा भ्युवर्स को चाहिँ 10% मान हजुर काउन्ट हुने भनेर भन्नुभएको छ।
काउन्ट हुने।
त्यसको चाहिँ त्यस्तो छ एलम्बर आइडलको चाहिँ।
ए अरू चाहिँ तपाईँको सर्वाधिकार जजलाई, 10% युट्युबको भ्युवरलाई, यो चाहिँ पब्लिक चोइस जस्तो भनौँ न।
हजुर हजुर भ्युवर्सलाई हजुर पब्लिक चोइस नै भनौँ न। पब्लिक चोइसको छुट्टै एउटा ऊ पनि छ, स्थान पनि राखिदिनु भएको छ। अनि त्यसभित्र चाहिँ 10% चाहिँ फाल्टु कन्टेस्टेन्टहरूको लागि पनि छुट्याइदिनु भएको छ।
किराँत संस्कार संस्कृति झल्काउने गीत हुनु पर्यो।
हजुर किराँती कल्चरल सङ्ग्सहरू नै सबै प्रस्तुत गरिरहेको छौँ र त्यही गर्ने हजुर गर्नेछौँ।
पक्कै पनि एउटा खोटाङ जस्तो एउटा सानो ठाउँबाट होइन, एउटा साँगुरो सङ्गीतको साँगुरो ठाउँबाट एउटा ब्रोड काठमाडौँ जस्तो एउटा खुल्ला होइन एउटा मैदानमा आउनु भएको छ। यहाँ त काठमाडौँमा त तपाईँको हरेक ठाउँको हरेक प्रकारका मान्छेहरू भेटिन्छन् होइन, हरेक प्रकारका सङ्गीत सँग सम्बन्धित मान्छेहरू भेटिन्छन्।
उहाँहरूसँगको नलेजहरू आदान प्रदानले पनि धेरै तपाईँलाई फाइदा हुन्छ नै होइन। खोटाङमा रहेर प्रगति गर्न सम्भव कमै मात्र हुन्छ भने काठमाडौँ आइसकेपछि पक्कै पनि यसले तपाईँलाई प्रभाव पार्छ, सफल बन्नुहुन्छ भन्ने हामीलाई पनि लाग्छ। हामी धेरै कुरा गर्दैनौँ आज, अब लगभग लगभग अन्तिम अन्तिममा आएको छौँ। यहाँसँग मैले सङ्गीतको प्रश्न गरेँ भने सङ्गीत एउटा महासागर भन्नुहुन्छ होला, अनि त्यो सोध्दै सोध्दै गयो भने कहाँ पुग्छ कहाँ पुग्छ होइन।
हजुर
यो सङ्गीत कसैले जानेर जान्ने चिज होइन, जति सिक्यो उति आउँछ, निरन्तर यो आइरहने चिज हो, सिकिरहनु पर्ने चिज हो।
हजुर
मान्छेको सिकाइको पिरियड भनेको नै कोक्रोदेखि सुरुवात भएर चिहानमा मात्रै अन्त्य हुन्छ होइन।
हजुर
मान्छे नमरुन्जेलसम्म, जन्मेदेखि नमरुन्जेलसम्म सिकेको सिकेकै हुन्छ। उमेरले सिक्नुको त्यसको हदबन्दी हुँदैन अथवा लिमिट हुँदैन उमेरको हिसाबले। र अब हामी धेरै लम्बाइ चौडाइ कुराकानी गर्दैनौँ। जति के अरे त्यो डोरीलाई, दामलाको डोरीलाई जति बाँधे पनि अन्त्यमा एउटा त्यो पछौटा अथवा गाँठो चाहिँ एउटै बन्छ अरे। त्यसैले हामी एउटा गीत सुन्छौँ अब, त्यसपछि हामी बिस्तारै कार्यक्रमलाई बिट मार्छौँ। अब कुन गीत सुनाउनुहुन्छ?
हस्, अहिले चाहिँ म दिप श्रेष्ठ ले गाउनुभएको यो झिरमा आउनु एउटा कुरा थोरै प्रयास गर्छु। झिरमा आउनिनु त्यो एउटा कुरा, पिरमा आउनिनु एउटा कुरा, नभिज्ने आँखा कसको छ र, तर झर्नु नझर्नु त्यो अर्को कुरा, झिरमा आउनिनु त्यो एउटा कुरा। हस्, thank you.
आहा, झिरमा उनिनु एउटा कुरा, पिरमा उनिनु अर्को कुरा, साँच्चै मिठो है। किनभने खोटाङले धेरै प्रतिभाहरू जन्माउने गरेको छ, राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा धेरै प्रतिभाहरू जन्माउने गरेको छ र जन्माउने क्रम पनि जारी छ। पक्कै पनि यहाँको सङ्गीतको आकाश फराकिलो छ। यहाँलाई हामी शुभकामना दिन्छौँ, शुभेच्छा दिन्छौँ। यहाँले सोचेको सधैँ पुरा होस् होइन। सङ्गीतको क्षेत्रमा नयाँ नयाँ मिठो मिठो र कर्णप्रिय र सदाबहार गीतहरू लिएर आउनुहोस्, शुभकामना दिन चाहन्छौँ। र हामी अन्तिममा आइसकेका छौँ। अब अन्तिममा हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण सिलिचुङ टिभीलाई हेरेर बसिरहनुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सम्पूर्ण दर्शकहरूलाई अहिलेसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब गीत सङ्गीत क्षेत्रमा छु, के अरे स्ट्रगल गरिराखेको छु। यहाँहरूलाई अहिलेसम्मको मेरो यो कुराकानीहरूले पनि केही कुराहरू अवगत गराएको छ। आउँदो दिनहरूमा मलाई अगाडि बढ्नको लागि हजुरहरूको साथ सहयोग त अवश्य आवश्यक पर्छ। त्यसमा मैले मेरो स्ट्रगल, मेरो सङ्घर्षले हजुरहरूको साथ माग्नेछ, त्यही नै भन्छु।
हस्, thank you यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद दाइ।